प्रमाणीकरण सबै वडामा आज भएको छ। यसको निम्ति स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्षज्यूहरू जो वडा अध्यक्षज्यूहरू हुनुहुन्छ र स्वास्थ्य संस्थाका इन्चार्ज लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यसै गरी यो न्यूनतम सेवा मापदण्ड जुन अर्धवार्षिक रूपमा गरिने एउटा कार्यक्रम हो, यो कार्यक्रममा प्रथम, द्वितीय, तृतीय स्थान जो हासिल गर्न सक्नु भएको छ उहाँहरूलाई म बधाई दिन चाहन्छु र त्यो प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न नसक्नुभएका स्वास्थ्य संस्थाहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। किन भन्दा हामीले यो स्थानीय सरकारले 2 वर्ष अगाडिदेखि हाम्रो गाउँपालिकामा भइरहेको एउटा स्वास्थ्यको इन्डिकेटरलाई अलिकति माथि कसरी लिएर जान सकिन्छ भनेर विविध किसिमका कार्यक्रमहरू सञ्चालन गरेका थियो। सबै स्वास्थ्य संस्थाहरूले अहिले प्राप्त गरेको त्यो नम्बर चाहिँ इन्क्रिज छ। कतिपय स्वास्थ्य संस्थाहरूको होला भलै प्रथम हुन सक्नु भएन, द्वितीय हुन सक्नु भएन, तर अघिल्लो वर्षको तुलनामा अहिले प्राप्त गरेको नम्बर हेर्ने हो भने त्यहाँ 20औं नम्बर फरक छ, 30औं नम्बर चाहिँ उहाँहरूले बढाउन सफल हुनुभएको छ। यसर्थ मैले तपाईँ सम्पूर्ण संस्थाका साथीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु र म आग्रह के गर्न चाहन्छु भने तपाईँहरूको यो स्पिड जुन नम्बर इन्क्रिज गर्ने स्पिड छ त्यो घट्नु हुँदैन। अब अर्को वर्ष अहिले कम भएको साथीहरूको संस्था पनि प्रथम हुन सकोस्, अगाडि बढ्न सक्नुहोस्, त्यसको म शुभकामना दिन चाहन्छु।
महाकाली स्वास्थ्य चौकी व्यवस्थापन समिति कर्मचारी लगायत सम्पूर्ण टिमलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै दोस्रो स्थान हासिल गर्नुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष श्री सुकराम तामाङज्यू र स्वास्थ्य चौकी इन्चार्ज श्री इन्द्रबहादुर तामाङज्यूलाई हार्दिक आमन्त्रण।
गोविन्द प्रसाद थपलियाज्यूको नेतृत्वमा रहेको सम्पूर्ण टिमलाई मेरो र मेरो स्वास्थ्य चौकीको तर्फबाट र व्यवस्थापन समितिको तर्फबाट सम्पूर्ण साथ सहयोग, नैतिक, भौतिक र श्रद्धा आर्थिक पनि आफूले सकेको कोअर्डिनेसनको पार्टबाट गर्ने प्रतिबद्धता जनाउँदै र सिधै स्वास्थ्य चौकीलाई 90% सहित प्रथम अङ्क प्राप्त गर्नको लागि सहयोग गर्नुहुने व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, आदरणीय अध्यक्षज्यू यही हुनुहुन्छ र हामीलाई सामग्रीमा सहयोग गर्नुहुने जिल्ला स्वास्थ्य कार्यालय, शिवपुरी गाउँपालिका, आदरणीय स्वास्थ्य तथा सरसफाइ शाखा, हामीले प्रहरी अस्पतालबाट पनि केही सहयोग पाएका थियौँ। सम्पूर्णलाई यो फ्लोरमा सायद सम्झिनै पर्छ र प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु।
उहाँहरूलाई धेरै धेरै धन्यवादको ताली दिन म चाहन्छु है। अब अर्को भनेको हामी सेतोमा धेरै थियौँ, योभन्दा अगाडि एमएसमा सेतोमा धेरै थियौँ र हामी सधैँ फेरि हामी धेरै नै पहेँलो पुगेका छौँ। यो अर्थमा पनि सम्पूर्ण साथीहरू चाहिँ धन्यवादको ताली दिन चाहन्छु। र निलोमा पनि हामी दुईजना सफल हुन सकेका छौँ। गत वर्ष योभन्दा अघि जस्ट एउटा निलो थियो, हरियोभन्दा कुनै कल्पनै थिएन। हामी सेतोमा धेरै थियौँ, पहेँलोमा थियौँ र निलोमा थियौँ। यो पटक पनि निलोमा दुईजना सफल हुन पाएको छ दिगो स्वास्थ्य संस्था। यहाँलाई धन्यवादको ताली दिन चाहन्छु। अब मैले समग्रमा यो कुरा गरेँ। अब म 7 15मा अनि 4 लगेर 3 29मा, 5को 33मा, 6 33मा अनि 7 33मा, त्यसपछि 8 पनि 33मा र शिवपुरी गाउँपालिका पनि पूर्ण खोप घोषणा हो भनेर 2076 33मा घोषणा भएको अवस्था थियो र यो घोषणा भयो। अब त्यो बच्चाहरू सबै खोप पाइरहेको छ कि छैनन् भनेर सुनिश्चित गर्ने र प्रमाणीकरण गर्ने काम चाहिँ यो कार्यक्रम वर्षैपछि गर्नुपर्ने हुन्छ। जुन यसको लागि चाहिँ माघदेखि माघ फागुन चैत घरधुरी सर्वेक्षण गरिसक्ने र छुट बच्चाहरू छ भने त्यो भित्र खोप लगाइसक्ने र अझै छुट छन् भने वैशाखमा सबै खोप लगाइसके पछाडि चाहिँ पूर्ण खोप पाएको हो भनेर सुनिश्चित गर्नुपर्ने हुन्छ। त्यही अनुसार हामी अगाडि बढेका छौँ। र अब हाम्रो